हेलो सेवा नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ अनि तपाईँलाई पनि स्वागत छ। उहाँ चाहिँ नयाँ बेहुली हुनुहुन्छ, अलिकति लजाउन सिक्नुपर्छ है।
नमस्ते। ल।
हिजो मात्रै बिहे भएको होइन, सानो ठट्टा है, केटाकेटीहरूलाई ठट्टा गरेको मनपर्छ नि त होइन। अब तुवाचुङ डाँडामा आएको छौँ हाम्रो बुढीसँग हामी है, अनि बहिनीहरू पनि यहाँ आउनुभएको थियो, फर्किनु भयो। कहाँ गाईघाटबाट आउनु भएन?
हजुर।
ल thank you, welcome to Khotang. फर्किन आँट्नुभयो त, धन्यवाद। हस्, अनि तपाईँको सामान छुट्ला है।
भाइको टोपीहरू हेर। हाम्रो
यो चाहिँ यो हो तपाईँहरूको
कुन हो हाम्रो पानी यो त हाम्रो हो। यो तपाईँहरूको होइन भयो, छोड्दै होस् होस्, भयो भने तल छ।
पल्लो चाहिँ लैजानुहोस्, लैजानुहोस्। यो चाहिँ बहिनी खियामाले तान बुन्ने ठाउँ, यो चाहिँ तुवाचुङ हलेसी तुवाचुङ नगरपालिका चाहिँ यही ठाउँको नामबाट चाहिँ तुवाचुङ नगरपालिका बस्न गएको हो। तुवाचुङभन्दा पहिला यो चाहिँ तायाचुङ भन्ने थियो। टाया भनेको चाहिँ दिमागको अथवा बौद्धिक विकास भएको ठाउँलाई चाहिँ तायाचुङ भनिन्छ होइन। के अरे बौद्धिक विकास भएको भनौँ न, त्यस्तो त्यस्तो अर्थ हुन्छ चामलिङ भाषाबाट। यो चामलिङ भेग हो, खोटाङ भन्नुसाथ चाहिँ एउटा एकदमै चामलिङै चामलिङ राईहरूको भेग हो र तायाचुङ भनिने गरिन्थ्यो। तर किन तायाचुङ भनियो भन्दाखेरि पहिलोचोटि अब अलिकति यो विवादित कुरा छ, यो अध्ययन अनुसन्धानले चाहिँ पत्तो लाग्ने कुरा हो, निर्क्योल गर्ने कुरा हो। तर पनि एक प्रकारको मिथ्या कथा अनुसार भनाइ अनुसार चाहिँ तयामा र खयामा दुईजना दिदीबहिनीहरू हुनुहुन्थ्यो। अनि उहाँको भाइ रैसाकुले, रैसाकुलेलाई चाहिँ विभिन्न राईहरूकै विभिन्न जातिअनुसार चाहिँ विभिन्न नामले चिनिन्छ र तायामा खयामालाई चाहिँ तायामा खयामा नै भनिन्छ। र उहाँहरू तायामा खयामा दिदीहरूले चाहिँ हाम्रो किराँती पुर्खा दिदीहरूले सबैभन्दा पहिला नानाहरूले, नाना भनेको चाहिँ दिदीहरू हो, उहाँहरूले चाहिँ सबैभन्दा पहिला यो डाँडामा चाहिँ बसेर बहिनीले यहाँ तान बुन्नुहुन्थ्यो। अनि औद्योगिक युगमा चाहिँ सबैभन्दा पहिलो नारीहरू दुईजना नानाहरू भन्ने एक थरीको भनाइ छ भने होइन, उहाँहरूभन्दा पहिला संसारमा आजभन्दा 16,000 वर्ष अगाडिदेखि नै मान्छेहरूले कपडा बुनिसकेको थिए, कपडाको विकास भइसकेको थियो भन्ने भनाइ पनि छ। त्यो अध्ययनकै कुरा हो। र एक थरी हाम्रो राईहरूले चाहिँ बुझाएअनुसार चाहिँ, हाम्रो बुझाइअनुसार चाहिँ पहिलो उहाँहरू चाहिँ आधुनिक युगमा प्रवेश गर्नुहुने दिदीहरू, जसले चाहिँ पहिला सिस्नोको जराबाट कपासबाट चाहिँ कपडा बुनेर चाहिँ कपडाहरू बुन्नुभयो पहिलोचोटि भन्ने एक प्रकारको हाम्रो मान्यता छ। र दिदी बहिनी खयामाको थान हो यो। उहाँ चाहिँ यहाँ तान बुन्नुहुन्थ्यो भने दिदी तयामाको चाहिँ यहाँ पर रहेको छ। र मेरो बुढीलाई मैले परिचय गराइहालेँ, उहाँको नाम चाहिँ जुनकला थुलुङ राई, म चामलिङ। माइती कहाँ पऱ्यो तिम्रो नानी?
खोटाङ सावा ओप्लुखा।
खोटाङ सावा कट अरे वाप्लुखा अरे। म ससुराली गएको छैन,
मेरो टोलको नाम चाहिँ वाराङ है।
ससुरालीहरूलाई म यहीँबाट सेवा नमस्ते नमन चढाउँछु है, आउँछु ससुराली होइन।
बमलुङ पनि।
अनि हामी नयाँ नयाँ छौँ नि त है। अनि अबदेखि यहाँदेखि उता चाहिँ यो भिडियो खिच्ने काम चाहिँ मेरो बुढीलाई नयाँ नयाँ छ, अलिक लजाउनु भनिरहेको छु होइन, केटाकेटीलाई जिस्काउनुपर्छ होइन, अनि खुसी हुन्छ है।
लजाउनु हुन्न क्या।
अनि उसलाई म जिम्मा दिँदैछु। अब यहाँदेखि उता चाहिँ म तपाईँहरूलाई क्रमशः मैले जति जानेको छु, जति बुझेको छु त्यो तपाईँहरूलाई म देखाउनेछु है त। संसारभरि जति पनि हामी किराँतीहरू छौँ, यो किराँतीहरूको चाहिँ उद्गम थलो भनेर चाहिँ चिनिन्छ। तपाईँहरू संसारको कुनै पनि कुनामा हुनुहुन्छ, तुवाचुङ एकचोटि आउनुहोस्, एकचोटि होइन तिनचोटि आउनुहोस्, सक्नुहुन्न भने दुईचोटि आउनुहोस्, तर एकचोटि चाहिँ किराँती मात्रै होइन, हामी सबै गैर किराँती सबै नेपालीहरू आएर हाम्रो यो तयामा खयामा हाम्रो पुर्खा होइन दिदीहरूलाई अनि रैसाकुली हाम्रो पुर्खाहरूलाई चाहिँ उनीहरूले गर्नुभएको यो उत्पत्ति गर्नुभएको ठाउँलाई चाहिँ तपाईँहरूले अवलोकन गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ। तपाईँले मेरो पछाडि देखिरहनु भएको छ तयामा र खयामा दिदी बहिनीको चाहिँ स्ट्याचु रहेको छ। यहाँ पर धेरै आन्तरिक पर्यटकहरू आउनुभएको छ। र तपाईँहरूले देखिरहनु भएको छ सेतो चाइनाको ग्रेट वाल जस्तै यहाँ हाम्रो तुवाचुङ नगरपालिकाले चाहिँ यो गरिराख्नु भएको छ। यो अत्यन्तै सराहनीय काम छ। यो आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउने कामको लागि उहाँहरूले पक्कै पनि यो काम नगरको थ्रुबाट धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। यो ठ्याक्कै हेर्ने हो भने यो चाइनाको ग्रेट वाल जस्तै देखिन्छ, यो ढुङ्गाको वाल लगाइराख्नु भएको छ। यहाँ तलतिर काम पनि हुँदैछ, दाजुभाइहरूले गर्दै हुनुहुन्छ। बहिनीको थान मैले सबैभन्दा पहिला यहाँहरूलाई दर्शन गराएँ र देखाएँ। अब भने यो डाँडाबाट हामी पारिपट्टि हेऱ्यो भने सेतै हिमालहरू देख्न सकिन्छ। धेरैवटा हिमाल छ। त्यो चाहिँ सोलुखुम्बु जिल्ला हो। अब सोलुखुम्बुदेखि अलिकति मुनि यता आउन साथ चाहिँ ओखलढुङ्गामा आइपुगिन्छ हामी। ओखलढुङ्गाको रुम्जाटार यहाँबाट आँखैबाट देख्न सकिन्छ। सोलुखुम्बुको हिमालहरू त्यस्तै। आज अलिकति मौसम राम्रो छैन। अब यो खोटाङ हुने भइहाल्यो। यो तल्लो चिचिङ्गा, माथिल्लो चिचिङ्गा, हाम्रो अर्खोले सोमबारे हटिया बजार यहाँ नजिकै हो। हाम्रो बुइपा, हाम्रो राइस किङ दाई, अब खोटाङ भनेको चाहिँ कलाकारहरूको राजधानी पनि भनेर चिनिन्छ। अनि हाम्रो राइस किङ दाई, अब राइस पाइल राईलाई चाहिँ अब राइस किङ दाई भनेर पनि चिनिन्छ, राइस किङ भनेर। बुइपा त्यहाँदेखि पारी नजिकै हो उहाँहरूको गाउँ होइन। लगायत धेरैजना कलाकार दाई दिदीहरू, अग्रज कलाकारहरू हुनुहुन्छ। जन्माउने जिल्ला हो यो। यतातिर नौलोपुर हो, त्यसदेखि मुनि देखिरहेको गाउँ नौलोपुर। यहाँदेखि पारीको गाउँ चाहिँ मैले ठ्याक्कै बिर्सेँ, बुइपादेखि मुनि। अब यो लैकु खोला, लैकु खोला घाट, अब लैकुदेखि पारी तल सुनकोसी बगिरहेको छ। सुनकोसीदेखि पारी फेरि उदयपुर पर्यो। यता अलिक तलतिर फोक्सिनटार, अनि के पो भनियो फोक्सिनटार चाहिँ यता रसुवा, रसुवादेखि चाहिँ माइती जाने हो नि त।
रसुवा। हजुर।
ल जाउँला त्यहाँबाट है। यता म तपाईँलाई लैजाँदैछु। यता चाहिँ धितुङ पन्थे होइन, बुला कार्तिके, ऐसेल खर्क, यो हलेसी ऐसेल खर्क। एउटा ऐसेल खर्क चाहिँ माथि पर्छ, फेरि सोलुखुम्बु छेउमा पर्छ। एउटा ऐसेल खर्क यता नजिक पर्छ। अनि यो खोलिम्पा होइन, त्यसै गरी राप्ती खोला, विभिन्न ठाउँको नाम हो। त्यहाँदेखि पारी फेरि कार्तिके, हलेसी, त्यहाँदेखि हाम्रो छापडाँडा, दुर्सिम, त्यहाँदेखि मुनि चुमाखु, चुमाखुदेखि पल्लो गरी मेरो रातमाटे गाउँ होइन। यति नजिकै हलेसीको दर्शन पनि म गराउनेछु यहाँहरूलाई यही भिडियोमा। मैले यहाँ ठाउँको नाम जति मैले जाने, मैले बुझेअनुसार र यो ठाउँको बारेमा मैले जति बुझेको छु त्यो चाहिँ म हजुरहरूलाई यो भिडियोको थ्रुबाट बुझाउने कोसिस गर्छु। लगत्तै अब म तपाईँहरूलाई सरासरी नाना खयामाले तान बुन्नुभएको ठाउँ र नाना तयामा र बहिनी खयामाले चाहिँ बसेर चाहिँ आफ्नो दुःख सुखको कुराहरू चाहिँ साट्नुहुन्थ्यो होइन। त्यो बस्ने ठाउँ छ। अनि रैसाकुले हाम्रो पुर्खाको चाहिँ त्यहाँ उहाँको थान छ। त्यो हजुरहरूलाई म लगत्तै दर्शन गराउनेछु। तपाईँहरूले देखिरहनु भएको छ नाना तयामा र बहिनी ख्यामालेको स्ट्याचु यहाँ एकदमै सुन्दर छ। धेरैजना आइसक्नु भएको छ, आउनु बाँकी हुने धेरैजना हुनुहोला होइन। यो स्ट्याचु रहेको छ। तान चाहिँ हातमा डोरी होइन, डोरीको उहरू निशानहरू देखाउन खोजिएको छ। अनि बहिनी चाहिँ पछाडिबाट उभिएर चाहिँ बहिनी ख्यामाले चाहिँ नानालाई होइन सँगै सपोर्ट गरेको एउटा स्ट्याचु, सुन्दर स्ट्याचु बनाइएको छ। र यति राम्रो ग्रेट वाल जस्तो, चाइनाको ग्रेट वाल जस्तो हाम्रो तुवाचुङ नगरपालिकाको यस्तो वाल भर्खर बनाउँदै हुनुहुन्छ। यता पछाडि दाइहरूले काम सक्नुको लागि थोरै मात्रै बाँकी छ। तपाईँहरू आउनुहोला है, जो जो आउनु भएको छैन एकचोटि सक्नुभयो भने तिनचोटि आउनु, सक्नु भएन भने दुईचोटि, एकचोटि चाहिँ सबैजना आउनुहोस्। यति सुन्दर हाम्रो खोटाङ बनिरहेको छ है। यति विभिन्न देश तथा विदेशको पर्यटकहरूलाई भित्र्याउने चाहिँ यो सुन्दर ठाउँहरू बन्दैछ होइन। तपाईँहरू आउनुहोला। यसको मुनिपट्टि चाहिँ हाम्रो नजिकै पर्छ सोमबारे हटिया भनेर पहिला चिनिन्थ्यो, अर्खोले बजार नजिकै हो। यो माथिल्लो चिचिङ्गा, तल्लो चिचिङ्गा, सल्ले, यो काफ्ले होइन, विभिन्न ठाउँको नामहरू छ, यो गाउँको नामहरू हो। अब यसको मुनि दुधकोसी बगिरहेको छ। दुधकोसीभन्दा पारिपट्टि ओखलढुङ्गा, ओखलढुङ्गाको रुम्जाटार, त्यसै गरी यो सेतै हिमाल दाजुभाइ जस्तो लाइनले जन्ती हिँडेको जस्तो उभिएको तपाईँहरूले देख्नुभयो कि देख्नु भएन? आज अलिक मौसम खराब छ। यहाँबाट धेरै ठाउँहरू अवलोकन गर्न सकिन्छ। हाम्रो स्याल्मे, ट्याम्के होइन, तपाईँको रूपाकोट, के अरे भोजपुरको चाहिँ ट्याम्के, त्यसै गरी राखा, बाँदेल, यता खोटाङको ऐसलखर्क यता पर्छ है। विभिन्न ठाउँ देखिन्छ। मैले सके जति, मैले बुझे जति, मैले जति जानेको छु हजुरहरूलाई बुझाउने, सुनाउने, देखाउने कोसिस गर्नेछु। म क्रमशः यहाँहरूलाई नाना ख्यामाले तान बुन्नु भएको ठाउँ अनि नाना तयामा र बहिनी ख्यामा चाहिँ एक ठाउँमा बसेर दुःख सुखको कुराहरू गर्नुहुन्थ्यो बसेर। त्यो उहाँहरू बस्नुभएको ठाउँ यहाँहरूलाई म क्रमशः जोड्दैछु। अहिले चाहिँ म नाना तयामाको तान बुन्ने ठाउँ यो ढुङ्गा रहेको छ। यो चाहिँ अब त्यो तान चाहिँ ढुङ्गाको शिलामा परिणत भयो भन्ने भनाइ छ। अघि बहिनीको थानमा मैले पुर्याइसकेँ, यहाँहरूलाई दर्शन गराइसकेँ। र रैसाकुले चाहिँ अब हाम्रो चाम्लिङहरूले भन्छौँ, खोक्चिलिपा अथवा हेच्छकुप्पा, विभिन्न अरू राईहरूको भाषाअनुसार चाहिँ यो विभिन्न नामले चिनिन्छ। तर रैसाकुले उहाँ एक भाइ दुईजना चेलीहरूको चाहिँ माइती हुनुहुन्थ्यो। अब उहाँको बारेमा पनि मैले अघि केही कुराहरू भने। उहाँको थान चाहिँ यो रहेको छ। अनि नाना तयामाको चाहिँ थान यो रहेको छ। अनि यहाँ चाहिँ हाम्रो किराँतीहरूको होइन, यसलाई चाहिँ हामी सेलीमा भन्छौँ। अनि योभन्दा अलिक छोटोलाई चाहिँ वाबु भन्छौँ। यसबाट चाहिँ के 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 चढाउनु पर्ने कुराहरू चढाइन्छ। र नाना तयामा र बहिनी खियामाले चाहिँ तान बुनिसकेर आफ्नो रेगुलर कामहरू सकिसके पछाडि दुईजना दिदीबहिनी आएर चाहिँ आफ्नो दुःख सुखका कुराहरू यो ढुङ्गाको चट्टानमाथि होइन, शिलामाथि बसेर चाहिँ उहाँहरूले कुरा गर्नुहुन्थ्यो अरे भन्ने एउटा किंवदन्ती छ। र तयामा खियामा भलाकुसारी गर्ने ठाउँ दिदी र बहिनी चाहिँ यहाँ बसेर दुःख सुखको कुराहरू, दिदीबहिनीको दुःख सुखको कुराहरू यहाँ भलाकुसारी गर्दै एकअर्कामा साट्नुहुन्छ हुन्थ्यो अरे भन्ने भनाइ छ। क्रमशः अब यो तुवाचुङको बारेमा त मैले हजुरहरूलाई देखाइसकेँ। अब रैसाकुले उहाँको माइती, दुईजनाको माइती अनि चेलीहरू चाहिँ तयामा र खियामा विशेष यो एउटा मिथ्या कथा छ। बिनायो फिल्ममा चाहिँ सबै कुरा यही कथामा चाहिँ आधारित रहेर, यसकै पेरिफेरीमा रहेर बिनायो फिल्म बनाइएको छ। हजुरहरूले हेरिसक्नु भएको छ होला होइन, हेरिसक्नु भएको छ सबैले। र यो ठाउँमा चाहिँ म फेरि पनि भन्छु, संसारभरिको हामी किराँत राईहरू चाहिँ एकचोटि आएर हाम्रो तयामा खियामा नानाहरूलाई अनि हाम्रो पूर्वज रैसाकुलेलाई आएर हामीले दर्शन गर्दाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ। क्रमशः यहाँहरूलाई म यहाँदेखि नजिकै यो भिडियोमा नै म जोड्दैछु हलेसीको गुफा महादेव मन्दिर दर्शन गराउनेछु। लगत्तै यहाँदेखि नजिकै फेरि लुङटोबुङ, हाम्रो खोटाङमा चाहिँ अरू ठाउँमा फुलको बगैँचा हुन्छ, तर हाम्रो खोटाङ हलेसीमा चाहिँ ढुङ्गाको बगैँचा, ढुङ्गा फुलेको ठाउँ म क्रमशः यहाँहरूलाई जोड्दैछु, भिडियोमा रहिरहनु होला। तपाईँहरूलाई चाहिँ म अहिले हलेसी ल्याइपुगिसकेँ। महादेव थान चाहिँ यतापट्टि रहेको छ भने यता चाहिँ बसुवा थान एउटा ठुलो गुफा छ। गुफातर्फ हजुरलाई म लैजाँदैछु। म यो हलेसी गुफा दर्शन गराउँदैछु। यो चाहिँ बसुवा थान हो, बसुवा थान चाहिँ भन्छ। यो तपाईँहरूलाई म यहाँ नेचुरल शङ्ख सबैभन्दा पहिलोचोटि होइन, यो चाहिँ नेचुरल ढुङ्गाको शङ्ख हो होइन। म ट्राई गर्छु ल। यो यसको लागि पनि प्र्याक्टिस चाहिन्छ है। यो चाहिँ नेचुरल शङ्ख हो। यो चाहिँ ठ्याक्कै हात राखेर बजाउनुहुन्छ, तर म चाहिँ सक्दिनँ अरेको है। अब यो चाहिँ बसुवा थान हो। एकदमै यो ढुङ्गाको मुढा छ है, चट्टानै चट्टान होइन। यो महादेव भयो। एउटा किंवदन्ती कथा अनुसार चाहिँ भस्मासुर राक्षसले भगवान् शिवलाई चाहिँ खेदाउँदै खेदाउँदै ल्याउँदाखेरि भस्मासुर चाहिँ यहाँ भस्म भएर चाहिँ हुनुभएको थियो अरे। अनि महादेव चाहिँ यहाँबाट भित्र पसेर माथि निस्कनु भयो भन्ने खालको एउटा किंवदन्ती छ। हजुरहरूलाई म क्रमशः जोड्नेछु।
मलाई चाहिँ यहाँ बाँसुरी बजाउँदै माग्नु आएको भनेर धेरैजनाले पैसा चढाउनु भयो। यो चाहिँ मेरो लागि होइन, यो चाहिँ म चढाउँदैछु माथि, not for मी.
भगवान् माथि द्याउनु अघि सबै लिएको भए भइहाल्थ्यो नि।
धेरैजनाले पैसा चढाउनु आउनुभयो।
अघि कति धेरै दिनुभएको थियो,
यो चाहिँ म
डलर पनि आएको थियो नि।
तल भसुवाथान प्रवेश गरिसकेर भिजिट गरिसकेर यहाँहरूलाई फेरि म हलेसी महादेव स्थानको चाहिँ महादेव मन्दिरतिर प्रस्थान गर्दैछु। र भित्र चाहिँ के अरे फोटो खिच्न दिइने छैन, भिडियो खिच्न दिइने छैन र दर्शन मैले हिजै गरिसकेको छु आएर, तैपनि फेरि यो भिडियोमा चाहिँ यहाँहरूलाई म थोरै देखाउन गइरहेको छु। यो चाहिँ हलेसी महादेव स्थानको द्वार हो। यहाँ भजन टोलीहरूले गीत पनि गाइरहनु भएको रहेछ है। आहा, यो चाहिँ हलेसी महादेव स्थानको चाहिँ प्रथम द्वार हो। दिदीबहिनीहरूले गीत गाइरहनु भएको रहेछ। दिदीहरूलाई सघाउन आउनु पर्ला जस्तो छ बाँसुरी बजाएर हो। बाँसुरी लिएर आऊ पख्नु ल, अहिले आउँछ म। यो चाहिँ प्राङ्गण हो हलेसीको। यहाँ दिदीबहिनीहरूले रमाइलो गरिरहनु भएको रहेछ। मलाई पनि बाँसुरी लिएर जोइन गर्नु भन्नुभएको छ। म एकछिनमा आउनेछु। यो चाहिँ महादेव स्थान हो। सरर तपाईँहरूलाई म दर्शन गराउँदैछु। यहाँदेखि तल चाहिँ हामीले मोबाइल क्यामेरा लान पाइने छैन। हिजै मैले दर्शन गरिसकेको छु र आज चाहिँ यहाँहरूलाई फेरि यतैतिर म यो भिडियोमा चाहिँ जोड्न गइरहेको छु। भजन टोलीहरूसँग भजन गाउनु जाउँ भनेको त गइसक्नु भएछ। हामी अब यता भोजनतिर पो लाग्दैछौँ बुढीसँग है। अब यहाँदेखि हाम्रो अन्तिम आजको ऊ चाहिँ बुङ्गालुङ हुनेछ। हामी अबको 15 मिनटमा बुङ्गालुङ पुग्नेछौँ। भोजन गरिवरी है, भजन गाउने भनेको पर महादेव मन्दिरमा यस्तै भयो। यो चाहिँ सिकुटी हो अनि चाउमिन
र
एकदम मिठो छ है।
के भन्नु मम्मी, के भन्नुभयो?
यो चाहिँ जिरे खुर्सानी हो। जिरे खुर्सानी चाहिँ यसरी खाने।
बुवाहरूले तलमा भन्दो रहेछ क्या।
बुङ्गालुङ जाने कुरा थियो, हामी त त्यति बेला रात परिहाल्यो है। बुङ्गालुङ नपुगिकन सिधै हामी त काठमाडौँ आइसक्यौँ बुढीसँग होइन। अनि तिमीलाई कस्तो लाग्यो त खोटाङ हलेसी मेरो जन्मघर है? बुङ्गालुङ एक ठाउँ जान बाँकी थियो, रात पर्यो है, अनि सन्चो पनि थिएनौँ है। भन त सरर हलेसीको बारेमा केही।
म त कहिले पुगेको थिएन नि त हलेसी त।
या
हाम्रो गाउँकोहरूले त सपना जस्तै लाग्छ नि त, एकदम चिज मान्नुहुन्छ नि त।
खुसी लाग्यो।
खुसी लाग्यो एकदमै।
अनि टुवाचुङ,
तुवाचुङ त झन् राम्रोसँग
हाम्रो टुवाचुङ त हाम्रो यो खास कस्तो हो भने राईहरूले चाहिँ अब बिहे गर्नुको लागि चाहिँ टुवाचुङ जानु अरे। टुवाचुङ गइसके पछाडि अनि बिहे गरेको भोलिपल्ट चाहिँ मुद्दुम पदमार्गमा चाहिँ जानु अरे के, यात्रा गर्नु अरे। अनि कति होइन, तर मुद्दुम पदमार्गमा जान सकिएन है।
हाम्रो त्यस्तै भयो त होइन।
बिहे गरेको भोलिपल्ट चाहिँ मुद्दुम पदमार्गमा गएर हामी चाहिँ हिँड्दाखेरि यात्रा गर्दाखेरि हामीले धेरै आशिष पाइन्छ, धेरै ज्ञान पाइन्छ भन्ने एउटा मान्यता छ। त्यो मेरो चाहना पनि थियो। जस्तै हिन्दू धर्मावलम्बीहरूले चाहिँ काशी, गया, विभिन्न इन्डियाको ठाउँ जानुहुन्छ बिहे पश्चात चाहिँ होइन। त्यस्तै हाम्रो चाहिँ किराँत राईहरू चाहिँ जति पनि हामी छौँ टुवाचुङमा गएर बिहे गर्नु अरे हाम्रो कल्चर अनुसार।
तपाईँको
अनि बिहे गरेको भोलिपल्ट चाहिँ हामीले चाहिँ मुद्दुम पदमार्गमा चाहिँ यात्रा गऱ्यो भने धेरै ज्ञान प्राप्ति होइन हुन्छ, सुख शान्ति हुन्छ भन्ने एउटा मुद्दुमको मान्यता छ। तर त्यो हुन सकेन। हामी मुद्दुम पदमार्गमा कुनै दिन जानेछौँ। अस्वस्थको कारणले बुङ्गालुङ चाहिँ घुम्न पाइएन। अब बुङ्गालुङ त्यहाँ गाउँमै हो है, पछि हामी गइ नै हालिन्छ।
हात पऱ्यो।
यति भन्दै चाहिँ यो भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। Thank you, धन्यवाद।
Thank you.